हेर्नुहोस् त महान बहिनी, 14 वर्षको उमेरमा बा आमालाई पालेर बसेकी बहिनी ममताको घरमा पारश भट्टराई पुग्दा चल्यो रूवा बासी।
अरूको देख्दा आफूले पनि लाउने मन लाग्छ र खाने पनि मन लाग्छ। आफ्नो स्थिति देख्दा हामीलाई आफ्नै डर लाग्छ।
दर्शक महानुभावहरू, 14 वर्षकी यी सानी नानी ममताले आफ्नो अपाङ्ग भएकी आमा र यसरी बेस्तारामा थला परेर बस्नुभएका अपाङ्ग बुवालाई पालेर बस्नु परेको छ। यो एकदमै दुःखद अवस्था छ दर्शक महानुभावहरू। बाबा बोल्नुहुन्छ बोल्नुहुन्न?
बोल हुँदैन, खाना पनि जान्नु हुँदैन, घरमै दिसा पिसाब हुन्छ, सोहोर सुसार गरिदिनुपर्छ।
बाबाले कहिलेकाहीँ छोरी भनेर बोलाएको तिमीलाई सुन्न मन छ कि छैन?
सुन्न मन छ, अर्का बाबालाई अर्काले बोलाएको सुन्यो भने आफ्नो मन दुख्छ सर। त्यसै कि अर्कालाई देख्दा लाउन मन लाग्छ, खान मन लाग्छ सर। अब आफ्नो डाक्टर बन्ने इच्छा छ सर, पढ्न मन लाग्छ। अब आफ्नो स्थिति यस्तै छ।
यता पछाडिपट्टि यो घना जङ्गल छ र यता साइडमा उहाँहरूको एउटा कच्ची घर छ, त्यो पनि उहाँहरूको आफ्नो घर होइन, अरूको घरमा आश्रय लिएर बस्नु परेको अवस्था छ। न उहाँहरूको घर छ, न खानको लागि कुनै जग्गा जमिन नै छ। बिहान बेलुकाको छाक टार्न पनि बडो मुस्किल छ यो परिवारमा।
नरुनी मम्मी, म छु, म गरिहाल्छु सबैको काम गर्ने। र बुवा पनि त्यस्तै हुनुहुन्छ।
यो आफ्नो घर पनि रहन्छ है?
हजुर, यो अङ्कलको घर हो।
जग्गा जमिन पनि राम्रो छैन?
छैन हजुर, अङ्कलले दिनुभएको, अरू आफू उहाँ कमाउन जानुभएको चाहिँ घरबासको लागि मात्रै दिनुभएको।
दर्शक महानुभावहरू नमस्कार, म पारश भट्टराई। म यति बेला कैलाली जिल्लाको मोहनियाल गाउँपालिका 3 को यो फल्ले बिसौना भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट तपाईँहरूमाझ एकदमै दुःखद भिडियो प्रस्तुत गर्दैछु। एउटा एकदमै दुःखमा परेको परिवारलाई भेट्नको लागि यसपालि म यो ठाउँसम्म आइपुगेको छु। 14 वर्षकी सानो बहिनीले यति बेला आफ्नो अपाङ्ग बुवा र आमालाई हेरेर पालेर बस्नुपर्ने अवस्था यहाँ रहेको रहेछ। अरूको घरमा बस्नुपर्ने अवस्था, आफ्नो घर पनि नभएको अवस्था, खाना लाउन पनि एकदमै गाह्रो अवस्था, बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने कुरा पनि एकदमै कठिन भएको अवस्था। यो सबै कुराहरू सुनिसके पछाडि यो परिवारलाई भेट्न र यो परिवारलाई केही भए पनि यो परिवारको उद्धार होस् भन्ने हिसाबले चाहिँ म यो ठाउँसम्म आइपुगेको छु। हजुरको नाम?
गीता विष्ट।
बहिनीको नाम?
मेरो नाम ममता विष्ट।
अनि बाबु तिम्रो नाम के हो नि? एकदम गाह्रो छ तपाईँहरूलाई, एकदमै कठिन अवस्थामा हुनुहुन्छ भन्ने कुरा सुनिसके पछाडि हजुरहरूलाई भेट्न आएको म धेरै टाढाबाट। के के समस्या छ हजुरहरूलाई?
समस्या छ सबै थोकको। अब श्रीमान त्यस्तै छ, आफू अपाङ्ग छु, छोराछोरी साना छन्, काम गर्न सकिँदैन, अनि खाना लाउन यस्तो कठिन भइरहेछ। अनि गाउँका मान्छेहरू पनि अलिअलि सहयोग गर्छन्, कति गर्छन्। अनि सबै समस्या यस्तो छ, दुःख छ।
तपाईँको श्रीमान पनि अपाङ्ग हुनुहुन्छ, हजुर पनि अपाङ्ग हुनुहुन्छ?
म पनि अपाङ्ग, श्रीमान पनि अपाङ्ग।
काम गर्न सक्नुहुन्न हजुरले?
सक्दैन, यही छोरीले गर्छ जे गर्छ सबै काम अलिअलि र अलिअलि ऊ भएको छ, नत्र केही पनि सक्दैन मैले, सक्दैन, गाह्रो भएको छ। खाना लाउन सक्दैन, काम गर्न सकिन्न, कहीँ जान सकिन्न। अब गाउँका दिदीबहिनीहरू अलिअलि सहयोग गर्छन्, दिन्छन्, अब यताउता गर्छन्, अलि मन बुझाउने बाटो हुँदैन, नत्र केही छैन।
यति सानो छोरीले घरमा सबै कुराहरू हेर्नु परेको छ। यो बिचरा यो बेलामा लाउने खाने उमेर, पढ्ने खेल्ने होइन, यो उमेरमा तपाईँको छोरीले सबै कुराहरू हेरेर बस्नुपर्ने अवस्था छ।
यही छोरीले गर्छ जे पनि। अब नगरौँ भने पनि आमा यस्तो अपाङ्ग छ, बुवा उस्तै छ, भाइ उस्तै छ, कोही छैन घरमा। अनि
नानु, धेरै दुःख छ है तिम्रो परिवारमा?
हजुर।
सबै कुराहरू आफै हेर्नुपर्छ तिमीले?
सबै कुराहरू यताउता काम गर्ने, अनि बुवाको हेरचाह गर्ने, अनि आमालाई सहयोग गर्ने, त्यसै कामहरू गर्छु।
तिम्रो साथीहरू स्कुल जानुहुन्छ होला, तिमी स्कुल जान्छौ जान्न?
म त जान्छु सर, अब कहिलेकाहीँ घरमा पनि धाउनुपर्छ अनि स्कुल पनि जान्छु।
घरमा पनि हेर्नु पर्यो, उता स्कुल पनि जानु पर्यो। सधैँ दिन सधैँ आइतबारदेखि शुक्रबारसम्म स्कुल जान पाउँछ कि पाउँदैनौ?
पाउँदैन सर, त्यसरी कहिलेकाहीँ मात्रै हो। अब कहिलेकाहीँ अप्ठ्यारो पर्छ घरमा, त्यसैले कहिलेकाहीँ बस्छु, नत्र स्कुल जान्छु।
आफ्नो यो अवस्था देख्दाखेरि एकदमै दुःख लाग्छ होला नि बहिनी है हजुरलाई?
हजुर।
हामी पनि अरू परूको परिवार जस्तै अब गाउँमा अलिकति खाने हुने खाने परिवार तिमीले देख्छौ नि, त्यस्तै भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
लाग्छ हजुर, अरूको देख्दा आफूले पनि लाउने मन लाग्छ र खाने पनि मन लाग्छ। आफ्नो स्थिति देख्दा हामीलाई आफ्नै कमजोरी देख्दा डाह लाग्छ, त्यसैले म के गर्न सक्छु सर।
कहिलेकाहीँ मम्मी रुनुहुन्छ कि रुनुहुन्न?
रुनुहुन्छ सर, आफ्नो पीडामा भएर बुवा त्यस्तै हुनुहुन्छ, त्यसैले अब आफ्नो स्थिति कमाउने सहयोग कोही गर्ने छैन त्यसैले।
मम्मी रुँदाखेरि तिमीले फकाउँछौ कि फकाउँदैनौ त? कि तिमी पनि रुन्छौ?
हजुर अहिले त फकाउँछु, सहायता गर्छु, आदेश दिन्छु, कहिलेकाहीँ अब आफूलाई पनि त्यस्तै हुन्छ, त्यसैले के गर्न सक्दैन सर। नरुनु मम्मी, म छु, म गरिहाल्छु सबै थोक काम गर्ने, र बुवा पनि त्यस्तै हुनुहुन्छ।
एकदम दुःख लाग्यो नानु, यो आफ्नो घर पनि रहन्छ है,
हजुर यो अङ्कलको घर हो।
जग्गा जमिन पनि राम्रो छैन,
छैन हजुर, अङ्कलले दिनुभएको, हजुर आफू उहाँ कमाउनु जानुभएको चाहिँ घरबासको लागि मात्रै दिनुभएको।
कहिलेकाहीँ त खाना पनि राम्रोसँग पुग्दैन होला, मतलब अब सधैँ नै त्यस्तै छ हुन त मैले बुझ्दाखेरि।
हजुर।
राम्रो मिठो मसिनो खाने
नै सर, त्यस्तो केही छैन।
त्यो छैन केही पनि।
नै सर, त्यस्तो केही छैन, नाजुक अवस्था छ हाम्रो।
बाबा बोल्नुहुन्छ बोल्नुहुन्न?
बोल्नु हुँदैन, खाना पनि जान्नु हुँदैन, घरमै दिसा पिसाब हुन्छ, सोहोर सुसार गरिदिनुपर्छ।
बाबाले कहिलेकाहीँ छोरी भनेर बोलाएको तिमीलाई सुन्न मन छ कि छैन?
सुन्न मन छ, अर्का बाबालाई अर्काले बोलाएको सुन्यो भने आफ्नो मन दुख्छ सर, त्यसै कि।
बिहान बेलुकाको छाक कसरी टार्छौ त नि?
कहिलेकाहीँ अब यसै गाउँघरबाट सहयोग माग्छु, अनि कहिलेकाहीँ ऋण हुन्छ त्यस तानेर अनि त्यसैले किनेर खान्छु सर।
चाडपर्व आउँदाखेरि झन् गाह्रो हुन्छ होला है।
हजुर त्यस्तो गाह्रो हुन्छ, अर्कालाई देख्दा लाउन मन लाग्छ, खान मन लाग्छ सर।
अरूले हाँसेर हिँडेको होइन, राम्रो राम्रो कपडा लाएर हिँडेको, राम्रो राम्रो खाएको देख्दाखेरि आफूलाई पनि लाग्छ खान, लाउन मन लाग्छ, तर मन लागेर मात्र के गर्नु होइन,
हजुर। हजुर।
उपाय केही छैन।
नै सर।
दिदी हजुर रोइराख्नु भएको छ, धेरै दुःख छ, धेरै पीडा छ, सुनिदिने कोही छैन है।
कोही छैन, सुन्दिने कोही छैन। अब आफूले दुःख गरौँ भने काम गरेर खाउँ भनेपछि हात छैन, गोडो छैन, केही छैन। छोराछोरी छन्, साना छन्, बुढो छ त्यस्तो छ। अनि कसरी खाने? गाउँघर दिदीबहिनीलाई कति मागेर खाने भन्ने, कति के खाने, आफूलाई टेन्सन हुन्छ। अब सामानमा रेखा म्याडमले बाख्रा साख्रा दिन्छन्, अलि यताउता गर्छन्, तिनलाई भन्छु जति जे भने पनि
छोराछोरीको अनुहार हेर्दा रुन मन लाग्छ है, होइन दिदी?
लाग्छ।
आफू सही भएको भए, सपाङ्ग भएको भए, सबै कुरा राम्रो भएको भए जेनतेन कतैबाट कमाएर ल्याएर पनि खुवाउनुहुन्थ्यो है, पाल्नुहुन्थ्यो।
अर्कै पालिहालेको कहीँ काम गरेर यताउता गरेर दुई छोराछोरीलाई त मैले लाउन खान राम्रोसँग दिन्थेँ।
कहिलेकाहीँ छोराछोरीले मम्मी यो चाहियो, ऊ चाहियो, मलाई यो चाहियो भनेर जिद्दी गर्छन् गर्दैन?
भन्छन्, सताउँछन् मलाई, के गर्ने सताएर
अरूका उनका साथीहरूले राम्रो लाएको राम्रो खाएको देख्दाखेरि बच्चा बच्चीलाई आफूलाई पनि लाग्दो हो नि कहिलेकाहीँ।
लाग्छ नि, किन लाग्दैन? अरूको बच्चाले खाएपछि लगाएपछि मेरो छोराछोरी पनि बुवा भए यस्तै ल्याउँथे खुवाउँथे, अब कसले दिन्छ कसले के गर्छ।
हेर्नुहोस् दर्शक महानुभावहरू, यो खालको दुःखद अवस्था छ। आज यो अवस्थामा बाँच्नु परेको छ यो परिवार, कोही पनि छैन उहाँहरूको सहारा। धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला र सहयोगी मनकारी नेपाली सामु पुर्याइदिनु होला यो भिडियोलाई, ताकि उहाँहरूको जीवन योभन्दा राम्रो अवस्थामा पुर्याउन सकौँ हामी सबै नेपाली मिलेर। आज यो परिवारमा रुवावासी छ, उपायहरू केही पनि छैन, अरूको घरमा बस्नुपर्ने अवस्था छ, आफ्नो घर पनि छैन, बिहान के खाने बेलुका के खाने त्यसको पनि कुनै ठेगानै छैन। कहिलेकाहीँ त भोकभोकै पनि आफ्नो दिन र रात कटाउनु पर्ने अवस्था छ यो परिवारलाई। भन्न त राम्रोसँग उहाँहरूले भन्नु भएन, कहिलेकाहीँ भोकभोकै बसेको छेड्छ कि छैन?
भोक भोकै मागेर खान्छौँ। अब कसले राहत दिन्छन्, कसले अब यस्तो अब बर्थडे सर्डे आएपछि पनि मलाई सहयोग गर्छन्, अनि सहयोग गरेछन्। अब अलिअलि खान्छौँ। अब त्यस्तै अस्ति पनि रेखा म्याडमले दुई कट्टा चामल 2000 रुपियाँ दिनुभयो। अहिलेसम्म अब एक महिना चल्छ कि भनेर। अब त्यहाँदेखि फेरि अझ भत्ता आउँछ, अब 2000 मात्र हुन्छ भत्ता पनि।
हजुरको भत्ता आउँछ?
2000 मात्र आउँछ।
श्रीमानको?
श्रीमानको पनि भर्खर बनाएको अस्ति, आएको छैन, अब आउँछ।
त्यही भत्ताबाट चलिराख्नु भएको छ।
त्यही पुरानो तिर्छ, नयाँ खाने हो। अब कहिलेकाहीँ गाउँबाट पनि माग्छौँ, कहिलेकाहीँ माइतीसँग पनि देऊ भनेर जान्छौँ, माग्छौँ, त्यस्तै चल्छ अलिअलि।
अनि बहिनी कति पढ्छौ तिमी?
म 7मा पढ्छु।
कस्तो छ पढाइ?
ठिकै छ।
ठिकै छ।
हजुर।
पढ्न बाहेक अरू केहीमा रुचि छ?
त्यस्तो त केही छैन सर। आफ्नो बुवालाई सहयोग गर्ने, अरूलाई अब आफ्नो डाक्टर बन्ने इच्छा छ सर, पढ्न मन लाग्छ। अब आफ्नो स्थिति यस्तै छ।
डाक्टर बन्न मन छ?
हजुर।
किन डाक्टर बन्न मन लाग्यो नि तिमीलाई?
यसै अरूको पनि सेवा गर्नुहोस्, अर्को धर्म हो। जस्तै हजुरहरूले अब हामी अरूले सहयोग गरेको त्यसै हामी पनि सहयोग गर्न सकौँ भने त्यसै डाक्टर बन्न मन लाग्छ।
अनि भाइ कति पढ्छन्?
भाइ म 2मा पढ्छु।
पढ्न गाह्रो छ कि छैन यहाँ? कापी कलमहरू कसरी ल्याउने होइन? स्कुलमा कस्तो छ पढाइ?
ठिकै छ सर, त्यस्तो पढाइ। भाइ अब यसै पढ्ने कापी कलम ल्याउने आफ्नोसँग स्थिति छैन। कहिलेकाहीँ अब मम्मीको भत्ता आउँछ त्यसैले ल्याउँछु, कहिलेकाहीँ यसै ऋण तानेर अनि नयाँ तिर्दै नयाँ पुरानो तिर्दै नयाँ ल्याउने गर्छु।